नाचौँ है नाचौँ, यही हो तिहारको रमाइलो। खोइ त ल यता पनि खोइ केटीहरू आउनुहोस् हौ, बसेर भएन त नाच्नु पर्यो नि, आउनुहोस्। आहा खोइ त खोइ, अझै कमर मस्काउनु पर्यो है त। ए आएको म त रोलीमा गीत गाउन, रोलीमा गीत गाउन, मन मिलेमा पिरती लाउन, रोली घरैमा के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा। रोलीमा गीत गाउन, रोलीमा गीत गाउन, मन मिलेमा पिरती लाउन, रोली घरैमा के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा। के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा। हो कि होइन हौ? खोइ त नाच्ने मान्छे कम भयो क्या हौ? नाचौँ हौ। सन्तोष दाइ कहाँ जानुभयो? आउनुहोस् हौ दाइ नाच्नलाई। ए रोलियाको रमाउने।
वासना नपाउँदै नै जान्छु घरैमा, के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा। डोरीले मैलान्छु, डोरीले मैलान्छु, अलि वासना नपाउँदै नै जान्छु डोरी घरैमा, के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा, के छ मनमा सोल्टिनी पराउ कि नपराउ तिम्रो भनाइमा। हो कि हो? ल, सबैलाई धेरै धेरै धन्यवाद, नाचेर साथ दिनुभयो। अब मेरो पालो सक्यो है त, किनकि अर्को ठाउँमा जानुपर्ने हुनाले सम्पूर्णलाई धादिङ तमु गुरुङ समाजका काठमाडौँका सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी सोल्टी सोल्टिनी सम्पूर्णलाई शुभ दीपावलीको सम्पूर्णमा शुभकामना टक्र्याउँदै म पनि बिदा हुन चाहन्छु है त। Thank you, धन्यवाद।
यति मिठो प्रस्तुतिको लागि यहाँहरू सबैले मनाङ गुरुङको लागि जोरदार ताली स्वागत गरौँ। ल, thank you. मनोरञ्जन गराउने नै छौँ। यसरी रमाइलो गर्दै एक सूत्रमा बाँध्ने हाम्रो एउटा पहिचान हो, हाम्रो पनि एउटा उद्देश्य हो। त्यसैले हामी तपाईँहरूसँग कहिले पनि टाढा छैनौँ, अछुतो छैनौँ। तपाईँहरू जहाँ हुनुहुन्छ म त्यहीँ छु, हामी त्यहीँ छौँ। अब मेरो हातमा केही सूचनाहरू आएको छ, म यो सूचनाहरू वाचन गर्न चाहन्छु। नेत्रवती डोक्चङ स्थायी घर भई बालाजु माछा पोखरी बस्नुहुने आजीवन सदस्य श्री रेशम गुरुङको छोरी हाल अस्ट्रेलियामा बस्दै आउनुभएको सुश्री लक्ष्मी गुरुङ आजीवन सदस्य बन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ नीलकण्ठ 1 डाँडाबासा हाल रानीबारी बस्नुहुँदो रहेछ, उहाँले 1500 गर्नुभएको छ। यहाँहरू सबैलाई यो संस्थागतको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले हाल इचङ्गु बस्नुहुँदो रहेछ, उहाँले 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। लक्ष्मी गुरुङ नेत्रवती 5 टोड्के हाल माछा पोखरी बस्नुहुँदो रहेछ, उहाँले 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैले एकमुष्ट ताली बजाएर सबैजनालाई, सबै सहयोगीदाताहरूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी रमाइलो कार्यक्रममा जोडिँदैछौँ। फेरि अब हाम्रो साङ्गीतिक प्रस्तुतिहरू रहनेछ तपाईँहरूको माझमा। अत्यन्तै लोकप्रिय गायिका, चर्चित गायिका, देश विदेशमा भ्याइ नभ्याइ भर्खरै मात्रै अमेरिकाबाट आउनुभएको पुरानो गायिका दुर्गामाया गुरुङको गीत हामी सुन्छौँ तपाईँहरूको माझमा। सबैजनालाई यो हलमा प्रवेश गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हाम्रो घर दैलोमा आइसकेको शुभ दीपावलीको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आमा समूहद्वारा आयोजित देउसी भैलो कार्यक्रम जुनै समाजमा पनि आमा समूह चाहिँ एकदमै सक्रिय हुन्छ। म पनि कुनै समाजको आमा समूहकै हुँ, त्यसैले आमा समूह चाहिँ एकदमै जाँगरिलो हुन्छ। आमा समूह बिना समाज चल्न गाह्रो हुन्छ। आमा समूहलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हाम्रो सचिवज्यूको श्रीमानको नाच भन्नै नपर्ने, उहाँको नाच त धादिङको गुरुङै होइन कि जस्तो कि गुरुङ भाषामा भन्छ कि जेमा भन्छ, उहाँ एकदमै नाचेर रमाइलो गरिदिनु भएको छ। सम्पूर्ण आमा समूह नानी बाबुहरूले राम्रो नाच दिनुभएको छ। सबैलाई उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। विशेष गरी आजको कार्यक्रममा जोडाइदिनु हुने मेरो प्यारो भाइ, चर्चित लोकदोहोरी गायक, दोहोरी सञ्चालक, गुरुङ तमु कलाकार सङ्घ केन्द्रको महासचिव बलबहादुर गुरुङलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र धादिङ समाजमा हेर्दाखेरि, धादिङ तमु समाजमा हेर्दाखेरि एउटै घरको सबैजना कलाकार, जस्तै हाम्रो भीम बाबुको परिवार, छोरा नाच्ने, आमा नाच्ने, छोरी नाच्ने, बाबाले गीत गाउने, सबै समाजको परिवार यस्तो भइदियो भने त हाम्रो गुरुङहरूको रीतिरिवाज संस्कृति कहिले पनि हराउने छैन।
चाहन्छु। र हाम्रो फोटो पत्रकार भाइ हुनुहुन्थ्यो, कता हुनुहुन्छ, मैले उहाँलाई अमेरिकामा पनि भेटेको थिएँ। भाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। एकैछिन म भट्याउँछु। हाम्रो आमाहरूको त्यो भैलो हो त आज होइन, आमाहरू सबैजनाले भैलो भइदिनु भनिदिनु होला है, सबैजना भित्र आइदिनु होला। वर्षै र दिनको आहै तिहारैमा आहै हजुरको आहै घर आँगनमा आहै आइपुग्यौँ हामी, आहै आइपुग्यौँ हामी, आहै भैलिनी यहाँहरू सबैजनाले नाचेर साथ दिनु होला है, हुन्छ? सबैजनाले साथ दिनु होला है, नाच्नुपर्छ है। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ, नाच्नुपर्छ है। ल है। नाच्यो।
भैलो कार्यक्रममा यहाँहरूले मलाई निम्तो दिएर यहाँसम्म आएर यहाँहरूसँग प्रत्यक्ष भेट गराइदिनु हुने आयोजक कमिटीप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो तमु गुरुङ कलाकार सङ्घ केन्द्रका महासचिव चर्चित लोक दोहोरी गायक, आफैमा दोहोरी सञ्चालक मेरो प्यारो भाइ बलबहादुर गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै एकैछिनलाई मात्रै हो है, एकैछिनलाई ओझेल पर्न चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णलाई ह्याप्पी दीपावली भन्दै एकैछिन ओझेल पर्न चाहन्छु। धन्यवाद।
कतै कतै नाम छुट्न सक्छ तर प्रख्यात हो। दुर्गामाया दिदी तमु गुरुङ कला सङ्घको महिला सचिव पनि हुनुहुन्छ केन्द्रीय कमिटीको। यति धेरै मिठो प्रस्तुति दिएर यहाँहरूलाई मनोरञ्जन दिएर जानुभयो, धेरै धन्यवाद छ। दुर्गा गुरुङ दिदीको लागि सबैजनाले एकपटक ताली बजाएर स्वागत गरी सम्मान गरिदिन पर्यो हजुर।
नमस्ते धादिङ गुरुङ समाज। आज मिति 2000 कार्तिक 4 गते यस धादिङ तमु समाज काठमाडौँ उपत्यकाद्वारा आयोजित देउसी भैलो कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका विशेष अतिथि लगायत सम्पूर्ण आगन्तुकहरूमा यस कार्यक्रमका प्रमुख अतिथिको तर्फबाट मनैदेखि मनन गर्न चाहन्छु, कृपया स्वीकार दिनुहोला। आज यस समयद्वारा आयोजित यस कार्यक्रमलाई सफल बनाउनका साथै हाम्रो धादिङको गुरुङहरूको संस्कृति रीतिरिवाजको जागरण गर्दै र हाम्रो धादिङमा पनि गुरुङहरूको बसोबास बाक्लो रूपमा छ र हामी धादिङका गुरुङहरू पनि आफ्नो अस्तित्वको निम्ति एकजुट छौँ भन्ने सन्देश दिन तपाईँहरू यस यहाँ आएको सारिक भइदिनु भएकोमा सबै धन्यवाद दिन चाहन्छु। यस सबैजनालाई समावेश भइदिनु हुनु म पनि यस मञ्चबाट तपाईँहरू समक्ष अनुरोध गर्दछु। यस कार्यक्रमलाई सफल र बनाउन दिन रात दिन खटिनु हुने सम्पूर्ण सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अन्य फेरि पनि तपाईँहरूको सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट बिदाई हुन चाहन्छु। धन्यवाद, धन्यवाद।